Hi everyone, Sewa and welcome back to my new day, new भ्लगको साथमा तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम
गहिरो भयो।
चिचिला लागिसक्यो। कति पछि मेरो भिडियोमा यस्तो आज धेरै टाइम पछि।
है, त्यसो भए।
कहाँ जाने?
त्यस्तो कहाँ हुन्छ?
हाम्रो बाबा।
भिन्डीको नर्सरी चाहिँ पुसको पहिलो हप्तामा गरेको हो। यो प्लास्टिक चाहिँ कतै पनि छेद पारेको छैन।
Hi everyone, Sewa and welcome back to my new day, new भ्लगको साथमा तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज मैले धेरै दिनपछि भिडियो स्टार्ट गरिरहेको छु होइन। अब के भन्ने, यस्तै त हो दिनहरू, आज भन्यो भोलि भन्यो होइन, यताउति गर्दा गर्दै दिनहरू यसरी नै बितिरहेछ, चलिरहेछ होइन। भनौँ न, तपाईँहरूको के कस्तो चलिरहेछ? मेरो त अब यस्तै चलिरहेछ होइन। आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ। के हुन्छ कसो हुन्छ आजको दिन होइन, म तपाईँहरूलाई देखाउनु नै छु भन्दै म चाहिँ मेरो भिडियोतर्फ लागेँ त साथीहरू।
कति यति मात्रै? के गर्नुभयो?
त्यो तलै माटो।
धेरै गहिरो भएको न?
अँ।
यतिकै राखिदिनु त नि।
त्यस्तो कि। त्यो गयो भने
यतिकै छोडिदिनु।
हाम्रो चाहिँ आज भिन्डी रोप आज यस्तो छ है, यता रोपिसक्यो। त्यही त्यो रोपेर भ्याइसक्यो। यति रोपेको, अब उता अझै रोप्नु बाँकी छ त्यहाँ। अनि काँक्रा यस्तो भइसक्यो हाम्रोतिर, फलिरहेछ काँक्रा हाम्रो त सुरु भइसक्यो। चिचिला लागिसक्यो त। आजको क्यामराम्यान त यहाँ छ। क्यामराम्यान कति पछि मेरो भिडियोमा आएछ त आज, धेरै टाइम पछि। आजको हाम्रो भिडियोमा शैली दिदी पनि हुनुहुन्छ।
ए त्यस्तो नि कहाँ हुन्छ?
के हुन्छ त?
कहाँ हो यो मान्छे त? कताको मान्छे होला यहाँको? अब
कसले भन्छ त्यस्तो त भन्दैन।
म त जान्दैन, म त जान्छ अब त।
बाबा हुन्छ हाम्रो मेन।
यो भिन्डीको नर्सरी चाहिँ पुसको पहिलो हप्तामा गरेको हो।
हाम्रो बाबा।
यो प्लास्टिक चाहिँ कतै पनि छेद पारेको छैन। किन भन्नुहुन्छ भने यो प्लास्टिक यो छेद पारियो भने, पल पारियो भने यो हामीले माटोमा राख्दाखेरि यो माटो चाहिँ जरामा चाहिँ माटोमा गाडिन्छ है। त्यही भएर अब हामीले यसरी सार्नको लागि ल्याइयो, त्यो जरा चाहिँ खलबलिन्छ, चुडिन्छ। हामी यहाँ सार्दाखेरि चाहिँ के हुन्छ, ओइलाउँछ है। अब यसलाई चाहिँ हामीले चाहिँ यो के गर्नु पर्यो भने बिस्तारै यो धार छ, यो धारमा चाहिँ बिस्तारै प्लास्टिक चेप्दिने। यसो चेपिसकेपछि त यो त हामीले चाहिँ सिधै बारीमा रोपे जस्तो यो जरा खलबलिँदैन, यो सर्लक्क के हुन्छ, सर्छ। अब यसलाई चाहिँ कतै उयो केही नगरिकन वरपरको माटोले चाहिँ पुरिदिने।
ओके छ
है। अब त्यस्तै त्यस्तै अरू नै त्यस्तै गर्ने हो। अब काँक्रो पनि त्यसरी नै सारेको थियो, यत्रो ठुलो भइसक्यो, अब फल्न थालिसक्यो।
मजाले देखाइहाल्यो।
यो काँक्रो पनि मङ्सिर अन्तिममा चाहिँ यसको नर्सरी बनाएर अस्ति पुस 12-13 गते चाहिँ फागुन माघ 12-13 गते सारेको हो है। यो सबै थाक्रा दिने क्ल्याम्पर बनाइसकियो, जाँदैछ रुखमा फली पनि सक्यो, फल्दैछ, फल लाग्न सुरु गर्यो।
फलिसक्यो,
सिन्का गाडिएको छ, यो कुलेसो बनाएर सिन्का गाडिएको छ। यो 40-40 सेन्टीको फरकमा सिन्का गाडिएको छ। अनि यो सिन्का गाडेको ठाउँमा चाहिँ खाल्डो बनाएर DAP, potash, super हाइजिङ, humic acid अनि यो मलहरू चाहिँ राखेर पुरेर चाहिँ पानी लगायो। अनि त्यसपछि के भयो, सिन्का गाडियो। यो प्रत्येक सिन्कामा चाहिँ के छ, अघि मैले भनेको अनुपातमा मल राखिएको छ। यो दुईटा सिन्का, यो सिन्का र यो सिन्काको बिचमा चाहिँ यो बिचमा दुईटा सिन्काको बिचमा चाहिँ ग्यापमा चाहिँ के गरिएको छ भन्दा पिना हालिएको छ। पिना चाहिँ लगभग लगभग 30 ग्राम पर्ने गरी एक बोटमा हालिएको छ, एक ठाउँमा राखिएको छ। त्यसै गरी यहाँ पनि यसरी कुलेसो छ। यो कुलेसोमा खाल्टो खाल्टो बनाएर 40-40 40 सेन्टीको, अनि त्यो खाल्डोमा चाहिँ अघि मैले भने जस्तो potash, DAP, super हाइजिङ, humic acid 12%, amino acid 6% combination मल चाहिँ मिक्स हालेर, न्युट्रिएन्ट्स चाहिँ मिक्स हालेर 15 दिन अगाडि लगाइएको छ। अनि मैले अघि भने यो दुईवटा सिन्काको बिचमा चाहिँ करिब करिब 30-35 ग्राम पिना, तोरीको पिना चाहिँ खोपिल्टोमा फेरि बनाएर राखिएको छ। अब यता चाहिँ मैले के गरिदिएको छ भने यता हाइब्रिड सिमी, हाइब्रिड चाहिँ लगाइदिएको छु, हाइब्रिड के अरे भिन्डी। यहाँ यसरी उम्रिसकेको छ, उम्रिँदैछ, यहाँ उम्रियो, त्यहाँ उम्रियो, अब यही क्रममा उम्रिँदैछ। अब जति यो ठुलो सिमी चाहिँ के अरे ठुलो भिन्डी चाहिँ ले जति पुग्छ त्यति सार्ने, बाँकी चाहिँ हामी यो सिधै बिउमा चाहिँ जमिनमा रोपेको छ। यो काँक्रो हाइब्रिड काँक्रो नामधारी 408 हो के अरे। यो पुसको मङ्सिरको 27 गते बिरुवा नर्सरी बनाएको हो। यसलाई सारेको चाहिँ लगभग माघको 12-13 गते सारिएको हो। यसलाई पनि त्यसै गरिएको छ। यहाँ काँक्रोको चिचिला लाग्न थालेका छ, चिचिला बत्तिला छिया के भन्छ यस्तो छ। यो काँक्रोको पनि 50-50 सेन्टीको बोटदेखि बोटदेखिको 50-50 सेन्टी छ। यता लाइनदेखि लाइन चाहिँ लगभग 80देखि 90 सेन्टी 100 सेन्टीसम्म छ। ल यसरी काँक्रोको चिचिला लाग्न थालेको छ है गाइजु। अनि क्ल्याम्पर चाहिँ यस्तो बनाइएको छ। यो देखिएको मकै मङ्सिरमा लगाइएको हो। यो पनि हाइब्रिड जातको हो। लगभग यो फागुनको अन्तिमतिर पाक्छ। यो पनि त्यसरी नै कुलेसो बनाएर लगाइएको थियो। यो चाहिँ मैले हिजो मात्रै यो बोर्डलाई माटो दिइएको छ, जहाँ पानी हालेर यसमा मल पनि हालेर पुरियो। निशा बधाई नि। प्याज माथि देखेको त्यो टनेलहरू पनि मैले गर्ने एरिया पर्छ।
अब चाहिँ हामी चाहिँ काँक्रा बेर्नेतिर लाग्यौँ। यो काँक्रा कस्तो टुप्पो चाहिँ तलतिर बेर्नुपर्ने हुन्छ हामीले चाहिँ। यो चाहिँ यस्तो छ यो टुप्पो, यसलाई चाहिँ यसरी बेर्नुपर्ने हुन्छ। प्याज चलाउनु फेरि त्यसरी बेर्नुपर्ने हुन्छ। त्यहाँ बेर एक दुईवटा म देखाउँछु कसरी बेर्ने भनेर।
पर्दैन। भयो भयो, त्यति नदे, टुप टुप फेरि फुस्किन्छ। अब फुकाल्दैछ पहिले त। यस्तो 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 टिप्नु।
यसो टिप्ने क्या?
थम्बनेल क्या? थम्बनेल यसरी यसरी गर्नु, थम्बनेल बना। अब यसो दुइटा यसरी देखा थम्बनेल राख्न।
कसरी यसरी? यसरी?
थम्बनेल यो हुन्छ है।
के हो, के हो र?
थम्बनेल राख्ने क्या? खै अर्को ठुलो कता गयो? अच्छा, एउटा उहाँ।
यहाँ।
त्यसमा सबै त्यसरी पो पलाउँदो रहेछ नि पानी त।
खै यसको त भर्खरै यताबाट होइन यो चाहिँ। छैन त्यो।
हाम्रो त बानेर नि भ्याइसक्यो, मकैबारी यस्तो छ। काँक्रा खाने बेला भयो।